हजुरहरू सबैलाई सुस्वागतम। मेरो दोस्रो सत्र सुरु भइसक्यो। अति पवित्र यो शिव महापुराणका रुद्र संहिताको युद्धखण्ड कथा है। आज पवित्र कथा आनन्दसँग हजुरहरूले 1-2 घण्टा आनन्दसँग कतै मन नलगाइकन हजुरहरू सुन्नुहोला। अब यो शिव महापुराणको रुद्र संहिता अन्तर्गतको युद्धखण्ड अति ठुलो खण्ड छ है यो चाहिँ। यसमा चाहिँ 59 त अध्याय मात्रै छन् हेर्नुहोस्। यो चाहिँ 59 अध्याय छन् यसमा। हेर्नुहोला, कति पवित्र कथाहरू छन् यहाँ। यो पहिलो अध्याय शिव महापुराणको रुद्र संहिताको युद्धखण्डको पहिलो अध्याय है। हजुरहरू सबैजनालाई स्वागत छ है, छिट्टै जोडिनु होला। यहाँ चाहिँ सबैभन्दा पहिला नारदजीलाई ब्रह्माजीले बताउनु भएको छ, नन्दिकेश्वरले सनत कुमारलाई बताउनु भएको छ, सनत कुमारले व्यासजीलाई बताउनु भएको छ। यो शुद्ध पवित्र कथा छ यो शिव महापुराणको रुद्र संहिताको युद्धखण्ड। यहाँ चाहिँ त्रिपुर वर्णन, त्रिपुर वर्णन कसरी त्रिपुर बन्यो भन्ने प्रसङ्ग है। म सुरुवातै गरेँ, हिजो अलिकति बताएको थिएँ मैले, भिडियो पछि हाल्न पाइनँ। त्रिपुर वर्णनमा ब्रह्माजीले के बताउनु भयो भन्दा, जब भगवान कुमारले तारकासुरलाई मार्नुभयो, हेर्नुहोस् है, अब यो युद्धखण्ड त बडा अद्भुत छ हेर्नुहोस्। तारकासुरलाई मार्नुभयो, मारिसकेपछि तिनै दितिका नाति भन्नुहोस् है, तारकासुरका छोरा चाहिँ तीनवटा थिए है, तीनवटा थिए। ती चाहिँ के के हुन् त? तारकाक्ष, विद्युन्माली, कमलाक्ष। यी चाहिँ तारकासुरका छोराहरू हुन् है। तारकासुरका छोराहरूको नाम के हो? तारकाक्ष, विद्युन्माली र कमलाक्ष। यी तीन छोरा थिए। आफ्नो पितालाई कुमारले मारिसकेपछि देवताहरूलाई जित्न यी तिनैजनाले ठुलो तपस्या गरे, ब्रह्माजीको कठोर तपस्या गरे। हेर्नुहोस्, देवताहरू कुनैलाई नै बाँकी नराख्ने भनेर यति रिसाए तारकासुरलाई मारेपछि हेर्नुहोस्। अनि ठुलो तपस्या गरे, गर्मीमा पञ्चाग्नि तापे, जाडोमा चिसो पानीमा डुबेर, जलमा डुबेर, चिसो ढुङ्गामा डुबेर यसरी कठोर तपस्या गरे हेर्नुहोस् है तारकासुरका तिनैवटा छोराले। अनि त्यसपछि 1000 वर्षसम्म हेर्नुहोस्, दिव्य 10,000 वर्षसम्म भनेको छ तारकासुरका छोराले तपस्या गरे। दिव्य 10,000 वर्षसम्म तपस्या गरेपछि ठुलो तपस्या गरे। अनि ब्रह्माजी आउनुभयो, ब्रह्माजी प्रकट हुनुभयो। ब्रह्माजी प्रकट भएपछि के वरदान माग्छौ माग भन्नुभयो ब्रह्माजीले। के को लागि तिमीहरूले तपस्या गरे, के वरदान माग्छौ माग भन्नुभयो है। माग भन्नुपछि उनीहरूले कस्तो वरदान मागे भन्दा, पहिला त अजर अमर हुने वरदान दिनुहोस्, हामी कहिले नमरौँ भन्ने वर मागे। अनि ब्रह्माजीले भन्नुभयो, यस्तो वरदान त मैले दिन मिल्दैन है, यो वरदान चाहिँ म दिन सक्दिनँ होइन, अजर अमर हुने वरदान म दिन सक्दिनँ, म आफै स्वयं मर्नुपर्छ हेर्नुहोस् समय आएपछि भने मैले मर्नेले तिमीहरूलाई म नमर्ने वरदान दिन सक्छु त, अरू केही वरदान माग, यस्तो भन्नुभयो ब्रह्माजीले हेर्नुहोस् है। अनि त्यसो भए हामीलाई हजुरले वरदानै दिनुहुन्छ भने सुन चाँदी फलामको सहर एउटा बनाएर राज्य गर्नेछौँ हामीले, सुन चाँदी फलामको सहर बनाएर राज्य गर्नेछौँ। त्यो 10,000 वर्ष बितेपछि है, 10,000 वर्ष बितेपछि तिनैवटा पुर मध्याह्नको समयमा एकै ठाउँमा जोडिन्छ, एकै ठाउँमा जोडिन्छ। जोडिसकेपछि त्यतिखेर चाहिँ अभिजित मुहूर्त तिथि नक्षत्रमा एकुटै ठाउँमा जोडिएको बेलामा चाहिँ जसले बाण हान्न सक्छ र तीन सहरलाई नाश गर्न सक्छ, तिनबाट मात्रै हाम्रो मृत्यु होस् भनेर वरदान मागे। हेर्नुहोस्, यो वरदान चाहिँ अब यो सम्भव छैन भनेर अजर अमर हुनैको लागि वरदान मागेका थिए है। यो चाहिँ तारकासुरका छोराहरूले आफू नमर्नलाई नै यो वरदान मागेका थिए। अनि ब्रह्माजीले तथास्तु भनेर वरदान दिनुभयो। अनि अन्तर्ध्यान हुनुभयो ब्रह्माजी। यतापट्टि चाहिँ मय दानवले चाहिँ अत्यन्त राम्रो तीनटा पुर बनाए, सुनको, चाँदीको, फलामको। तीनटा पुरलाई नै त्रिपुर भनिन्छ है। तीन पुरलाई के भनिन्छ? त्रिपुर भनिन्छ। तीनटा पुर बनाए हेर्नुहोस् है। अनि त्यो सहरभित्र चाहिँ खोला नाला बगैँचा तलाउ बोट वृक्ष, हेर्नुहोस् यति रमाइला, यति आनन्द, यति रमणीय, स्वर्गभन्दा पनि राम्रो भनेको छ त्रिपुर हेर्नुहोस् है। कैलाशभन्दा पनि राम्रो, वैकुण्ठभन्दा पनि राम्रो, यस्तो त्रिपुरवासीहरू त्यस्तो सहरमा बस्न थाले। हेर्नुहोस् है, मयले बनाएको त्यो दिव्य निर्मित सहरमा बस्न थाले। यस्तो पवित्र कथा छ हेर्नुहोस् है। अनि सबै शिवभक्त त्रिपुरवासीहरू चाहिँ सबै शिवभक्त थिए। हेर्नुहोस्, भगवान् शङ्करको चाहिँ प्यारा भक्त थिए, शिवलाई मान्थे, शिवको पूजा गर्थे, व्रत गर्थे, उपासना गर्थे त्रिपुरवासीहरू। अनि सबै शिवभक्त भएको हुनाले त्यो सहर शिव मन्दिर शिवलिङ्गले बनाएको थियो। हेर्नुहोस् है, त्यहाँ त शिवलिङ्गै लिङ्गले निर्माण गरेको थियो, यस्तो पवित्र ठाउँ थियो हेर्नुहोस् है। अनि त्यसपछि शिव मन्दिर शिवलिङ्ग पनि मयले बनाइदिए हेर्नुहोस्, यस्तो पवित्र धाम बनाइदिए। अनि तिनै दाजुभाइहरू त्यहाँ बसेर सुखपूर्वक रमणीयसँग त्यो राज्यमा आनन्दसँग राज्य गर्न थाले। को को त? तारकासुरका छोरा है, विद्युन्माली, कमलाक्ष, तारकाक्ष, यी तिनवटा छोरा यो चाहिँ तारकासुरका। अनि यो अध्याय अर्को दोस्रो अध्यायमा चाहिँ त्रिपुरासुरबाट देवता दैत्यहरूबाट देवताहरू साह्रै पीडित भएका कथाहरू छन्, पीडित भए। अनि भन्नुहुन्छ, हे शौनक हो, त्रिपुरासुर तिनै लोक विजय गर्नको लागि हिँडे। हेर्नुहोस्, तिनै लोक स्वर्गलाई जिते, मर्त्यलाई जिते, पाताललाई जिते, देवताहरूलाई भगाए, स्वर्गमा राजा पो भए। हेर्नुहोस् है, तिनीहरू त सम्पूर्ण देवताहरूलाई जितेर एक छत्र शासन गरेर राज्य गरेर त्यसपछि सहन गर्न सकेनन्। हेर्नुहोस्, देवताहरू सबै कैलाशमा गएर भोलेनाथ भगवान् शङ्करको अद्भुत स्तुति गर्न थाले। भगवान् शङ्करको स्तुति गरेका छन् सबै देवताहरूले कैलाशमा गएर। यसरी स्तुति गरेपछि भगवान् शङ्कर के हुनुभयो? प्रकट हुनुभयो। भोलेनाथ भगवान् शङ्कर प्रकट भएर देवताहरूलाई भन्न लाग्नुभयो, हे देवता हो, यहाँ भन्नुहुन्छ, हे देवता हो, स्तुति गरेपछि त्रिपुरवासीहरू चाहिँ मलाई मान्छन्, शिवलाई मान्छन्, वेद मान्छन्, सनातन धर्मलाई मान्छन्, अनि मैले कसरी तिनीहरूलाई मारौँ भन त? उनीहरू वेद मान्छन्, सनातन धर्म मान्छन्, हाम्रो शिव परिवारलाई मान्छन्, अनि यिनीहरूलाई कसरी मार्नु? गौरी गणेश शिवको पूजा गर्ने भएका हुनाले यिनीहरू तमोगुणी भए पनि मेरा भक्त हुन् है। गौरीको पनि पूजा गर्ने, गणेशको पूजा गर्ने, मेरो पनि पूजा गर्ने भए त यी तमोगुणी भए पनि त के भए त? मेरा भक्त भए, मार्न भयो त? मैले मार्न मिल्दैन। भगवान् शङ्करले भन्नुभयो हेर्नुहोस् है, सनातनी छन्, धर्म नछोडेको हुनाले मैले यिनीहरूलाई मार्न मिल्दैन भनेपछि देवताहरू फेरि चिन्तन गर्दै हेर्नु, चिन्तित हुँदै चिन्ता गर्दै वैकुण्ठ धाममा भगवान् विष्णुको शरण परे। ती सबै देवताहरू फेरि भगवान् विष्णुको शरणमा गएर भगवान् विष्णुको अद्भुत स्तुति गर्न लागे। हेर्नुहोस् है, स्तुति गर्न लागे। अनि भगवान् विष्णुले भन्नुभयो, तिमीहरू यहाँ त आयौ, भगवान् शङ्करले भन्नुभएको कुरा ठिक हो। जहाँ सनातन धर्म मान्छन्, वेद मान्छन्, भगवान् शङ्करलाई मान्छन् भने तिनीहरूलाई कसरी नाश गर्नु मैले? तिमीहरूले अब हेर देवता हो, म के गरौँ यसलाई? अब यज्ञ गराउन लाखौँ लाख, अब देवताहरूलाई यज्ञ गराउन लाए, लाखौँ लाख देवताहरू यज्ञबाट उत्पत्ति भए। हेर्नुहोस् है, भगवान् विष्णुले चाहिँ देवताहरूलाई अब तिमीहरू यज्ञ गर भनेर यज्ञ गराउन लगाउनु भएको कथा छ यहाँ चाहिँ। त्यहाँबाट करोडौँका सङ्ख्यामा देवताहरू उत्पत्ति भए। तिनीहरूको पनि केही पत्तो लागेन। हेर्नुहोस्, त्रिपुरवासीहरूसँग त्रिपुरवासीहरूलाई हराउनै सकेनन्। हेर्नुहोस्, त्यस्तो अवस्था भयो। अनि केही पत्तो लागेन। त्रिपुरवासीले ब्रह्मा विष्णु सहित सम्पूर्ण देवताहरूलाई हराएर सबैलाई हराए त्रिपुरवासीहरूले, त्यस्ता शक्तिशाली हेर्नुहोस् है, हराएर अनि पठाइदिए। असह्य भयो। अनि हेर्नुहोस् है, देवताहरू साह्रै बिचल्लीमा परे। अब के गर्ने हेर्नुहोस्, के गर्दा पनि ती दैत्यहरूलाई मार्न सकिएन, के गर्ने होला? बडा बिचल्लीमा परेपछि अनि भगवान् विष्णुले एउटा विचार गर्नुभयो, ध्यान दृष्टिले हेर्नुभयो। विचार गरेर अनि यी राक्षसहरू तमोगुणी पनि छन्, शिवभक्त पनि छन्। ल हेर्नुहोस् त, अब तमोगुणी पनि छन्, शिवभक्त पनि छन्। शिवभक्तको अर्थ हो सबै देवताको भक्त होइन। शिवको जसले पूजा गर्छ, शिवमा भक्ति गर्छ भने त्यो सबै देवताको भक्त हो है। यो कुराहरू बुझ्नुपर्छ हामीले। भगवान् शिवलाई चाहिँ जसले मान्यो नि त्यसले सबै देवताको पूजा गर्यो, त्यसो भनिएको छ हेर्नुहोस् है, सबै देवताको पूजा हो। अनि उनले त के विचार गरे भने अब भएन, यिनीहरूलाई चाहिँ एउटा पाखण्ड मत लाग्ने बनाउनु पर्यो, पाखण्ड धर्मी बनाउनु पर्यो। पाखण्डी नभई शिवनिन्दा गर्दैन, शिवनिन्दा नगरी नरक पठाउन मिल्दैन। हेर्नुहोस्, अनि भगवान विष्णुले नै एउटा पाखण्ड मत फिजाउनु भयो। हेर्नुहोस् त, बडा अद्भुत कथा पो छ नि त हजुर। सबैले एकपटक मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् न है, एक सब्सक्राइब गरिदिनुहोस् त, सबैले लाइक पनि गरिदिनुहोस् है, सबैले। लौ त सबैले एक लाइक सब्सक्राइब गर्दै पनि जानुहोला, सेयर पनि गरिदिनु होला है। यहाँ हेर्नुहोस् त के गर्नुभयो त भन्दा भगवान विष्णुले मायाद्वारा एउटा नक्कली धर्म मुन्डी नामको धर्म गुरु सृष्टि गर्नुभयो। अनि 16,000 श्लोक सङ्ख्या भएको एउटा पाखण्डी धर्मको ग्रन्थ पनि बनाउनु भयो। पाखण्ड नबनाइकन नरक पठाउन मिलेन, हेर्नुहोस्, मार्नै मिलेन त्रिपुरवासीहरूलाई। अनि एउटा आफैले एउटा नक्कली धर्म बनाउनु भयो। हेर्नुहोस् है, नक्कली धर्म नभइकन त भगवानको कसैको निन्दा गर्दैनन्, पाप गर्दैन, पाप नगरिकन नरक पठाउन मिलेन। धर्म शिवका भक्त छन्जेल त मिलेन मार्नलाई। अनि धर्मगुरु खडा गरेर पाखण्डी धर्मको एउटा शिव निन्दा गरिएको एउटा ग्रन्थ पनि तयारी गरे, एउटा पुस्तक। हेर्नुहोस् है, मायामयं शास्त्रं तत्षोडश सहस्रकं श्रौतस्मार्त विरुद्धं च वर्णाश्रम विवर्जितम्। वर्णाश्रम धर्मले वर्जित भएको श्रौत स्मार्त सबै विरोध गरिएको यस्तो ग्रन्थ पनि बनाउनु भयो। अनि एउटा पुस्तक तयार गरेर पाखण्ड धर्मगुरुलाई दिए विष्णुले है। त्यो 16,000 श्लोक सङ्ख्या भएको पुस्तक तयार गरेर पाखण्डी त्यो धर्मगुरुलाई दिए भगवान विष्णुले दिए। अनि पाखण्ड गुरुले भने, मलाई किन सृष्टि गर्नुभएको भगवान, हे भगवान म के गरौँ, मलाई के कामको लागि हजुरले सृष्टि गर्नुभयो भनेर प्रश्न गरे ती पाखण्डी गुरुले है भगवान विष्णुलाई। भन्दा तिमीले गएर त्रिपुरमा गएर चाहिँ यो पाखण्ड मत फैलाऊ न, पाखण्ड धर्म फैलाऊ। पहिला त्रिपुरमा गएर पाखण्ड धर्म फैलाऊ। अनि यो मत लिएपछि उनीहरूले अरूको निन्दा गर्न थाल्छन्, निन्दा चर्चो गर्न थाल्छन्। मैले दिएको धर्म ठिक, अरूले लिएको धर्म बेठिक, मैले मानेको देउता ठिक, अरू चाहिँ देउता बेठिक भन्न थाल्छन्। अनि देउता देउतामा भेद बुद्धि पैदा हुन्छ। अनि तिनीहरू पाखण्डी हुन्छन्। अनि तिनीहरूलाई मार्न सजिलो हुन्छ। हे मुन्डी, अब तिमी चाहिँ त्रिपुरमा जाऊ र त्रिपुरवासी सबैलाई पाखण्डी बनाऊ। अहिले कलिकालमा पाखण्ड आएको छ कि छैन ल भन्नुहोस् त, सबैले भन्नुहोस् त, कलीमा पाखण्ड आएको छ कि छैन? कोहीले विष्णु मान्छ, शिव मान्दैन, कहिले शिव मान्छ, विष्णु मान्दैन, कसैले कृष्ण मान्छ, शिव मान्दैन। अनि यी के धर्मका, के खाले धर्म होला नि त ल भन्नुहोस् त। कसैले कसैको निन्दा नगरिएको धर्म नै सनातन धर्म हो है। कुनै पनि धर्मको निन्दा गर्दैन, कसैको पनि निन्दा गर्दैन, निन्दा चर्चो गर्दैन भने त्यो चाहिँ सनातन धर्म हो। हाम्रो परम्परा, वैदिक परम्परादेखि चलिआएको पुरातन हाम्रो प्राचीन धर्म चाहिँ के हो? सनातन धर्म। कसैले कसैको निन्दा नगर्नु चाहिँ सनातन धर्म हो है। अनि यस्तो धर्म पठाएर गुरु मुन्डीलाई पठाउनु भयो त्रिपुरमा। हेर्नुहोस् है, त्रिपुरमा पठाउनु भयो। अनि त तिनीहरू त हेर्नुहोस् एकैछिनमा त ती मुन्डीले त सारालाई नक्कली धर्म लिने बनाइसकेछन्। सबैजना एउटा ठुलो हल पनि बनाए, त्यहाँ त्यो पाखण्ड धर्मको त्यो ग्रन्थको वाचन पनि हुन्थ्यो। हेर्नुहोस्, त्यो कथा पनि हुन्थ्यो। अनि सबै अधर्मी हुन्, म चाहिँ धर्मी हुँ भन्ने बुद्धि सबैमा पैदा हुन्छ, उनीहरूको सम्पूर्ण धर्म नाश हुन्छ, तिनीहरूलाई मार्न सकिन्छ भनेर विष्णुले भनेपछि मुन्डी नामको नक्कली धर्मगुरु त्रिपुरमा गए। हेर्नुहोस् है, कति अद्भुत कथा पो छ त यो। मैले युद्धखण्ड है, यो चाहिँ शिव महापुराणको रुद्र संहिताको युद्धखण्डको कथा वाचन गरिरहेको छु है। हजुरहरू सबैलाई स्वागत छ, जोडिँदै जाउँ न हजुर सबैजना। लौ त एक लाइक पनि गरिदिनुहोस् त सबैले एकैचोटि। अति अद्भुत कथा पो बताउँदैछु त। 1-2 घन्टा आनन्दले कतै मन नलगाइकन आनन्दसँग प्रेमपूर्वक कथामा जोड्यौँ है। यसरी हेर्नुहोस् है, विष्णुले भनेपछि मुन्डी नामका ती नक्कली गुरु त्रिपुरमा गएर धर्म प्रचार गर्न थाले। हेर्नुहोस्, आफ्ना धर्म प्रचार गर्न थाले, मैले लिएको धर्म ठिक। अनि पहिला त कसैले पनि पत्याएनन्, होइन यो कहाँ धर्म हुन्छ भनेर पहिला चाहिँ कसैले पत्याएनन्। हेर्नुहोस् है, पत्याएनन्, त्यो धर्म लिन मानेनन् सुरु सुरुमा। अनि सम्झाउँदै गए ती मुन्डीले, होइन यो धर्म लिएपछि श्राद्ध गर्नु पर्दैन, खर्च जोगिन्छ होइन, तिथि श्राद्ध गर्नु पर्दैन, अरू कुनै देव कार्यहरू पनि गर्नु पर्दैन। यही धर्मलाई मानेपछि एउटा मात्रै देउता माने हुन्छ, अरू देउतालाई कोर्नु पर्दैन, वास्ता गर्नु पर्दैन, सजिलो छ भनेर अनेक प्रकारले नाना प्रकारका बहाना बनाइदिएर ती त्रिपुरवासीहरूको मति भ्रष्टै बनाइदिए। हेर्नुहोस् है, बुद्धि बिगार्न कति बेर लाग्छ। त्यसैले त भनिन्छ नि हजुर, खराबको सङ्गत कहिले गर्नु हुँदैन भनेर। दुष्टको सङ्गत हेर्नुहोस्, सङ्गतले के गराइदिन्छ, बिस्तारै बिस्तारै हाम्रो चित्त बिगार्छ, मन बिगार्छ, बुद्धि बिग्रन्छ। अनि के हुन्छ, काम पैदा हुन्छ भने चाहिँ के हो, कामात, कामबाट के हुन्छ, क्रोध पैदा हुन्छ। क्रोधात भवति सम्मोह, क्रोधबाट मोह पैदा हुन्छ। सम्मोहात मृति विभ्रम, मृति विभ्रम हुन्छ। मृतिभ्रंशात बुद्धिनाशो, बुद्धिनाश हुन्छ। बुद्धिनाशात प्रणश्यति, विनाशै हुन्छ। खराबको सङ्गत गर्यो भने विनाश भयो कि भएन हजुर? हेर्नुहोस् त, त्यो मुन्डीले संसारलाई पाखण्डी बनायो, त्रिपुरवासी सबैलाई। हेर्नुहोस् है, अब एउटा बाँकी रहे मय, मयले चाहिँ टेरेन। यहाँ ब्रह्मै आएर नक्कली नारद पनि खडा गराएका छन्। हेर्नुहोस् है, नक्कली नारद चाहिँ चेलो, अनि नक्कली विष्णु चाहिँ मुन्डी। हेर्नुहोस् है, बनेर दुईजना चेला र शिष्य बनेर सारा त्रिपुरवासीहरू हल्ला खैला मचाएर एउटा ठुलो भवन बनाए। त्यो भवनमा अनि त्यो पाखण्ड मत भएको ग्रन्थ पढ्ने, हेर्नुहोस्, पढ्ने, त्यस्तो ग्रन्थ पढ्ने। अनि नि होम पनि गर्नु पर्दैन, पूजा गर्नु पर्दैन, एक देवताको मात्रै पूजा गरे हुन्छ, लिङ्ग पूजा पनि गर्नु परेन, यो सजिलो छ भनेर सबैलाई बताइदिएपछि त ओहो, पैसा खर्च गर्नुपर्ने रहेनछ, सजिलो रहेछ यो धर्म त, एउटै धर्म माने हुने रहेछ, एउटै देवता माने हुने रहेछ भनेर सबैले पाखण्ड मत लिए। एउटा मय मायादेखि बाहेक अरू दैत्य सबैले लिए। हेर्नुहोस् है। अनि नारद, नक्कली नारदले के भने, यो काममा नलाग्ने भए मैले लिन्थेँ त, ल हेर्नुहोस् मैले त लिएको छु यो धर्म भने नारदले पनि। नारदैले लिएछन् भनेपछि त यो त ठिकै होला भनेर त्यो धर्म सबैले लिए। ल हेर्नुहोस् है, सकियो कि सकिएन? अब सखा भयो कि भएन? ल हेर्नुहोस् है, यो धर्म राम्रै रहेछ क्यारे भनेर विश्वास गरेर सारा त्रिपुरवासीहरू पाखण्ड धर्म मात्र लिए। लिइसकेपछि हेर्नुहोस् हे शौनक हो, अनि नारद नक्कली नारद नक्कली गुरु शिष्य मुन्डी भएर त्रिपुरवासी सुर दैत्यहरूलाई बाचा बनाएर कानतिर मन्त्र फुक्न थाले। बाचा बनाए अनि कानतिर मन्त्र। हेर्नु त, मन्त्र सित्तिमिति लिन हुँदैन है, जो पाए त्यहीसँग। यो कुरो यहाँबाट बुझ्नुहोला। मन्त्र दीक्षा लिँदाखेरि विचारपूर्वक होसपूर्वक ती गुरु हामीले मन्त्र लिया दीक्षा दिने गुरु वैदिक हुनुहुन्छ कि हुनुहुन्न, सनातनी हुनुहुन्छ कि हुनुहुन्न, हैन, यो ख्याल गर्नुपर्छ। अनि आफ्नो स्वधर्म पालन गर्नुभएको छ कि छैन, आफ्नो आचरणमा रहनु भएको छ कि छैन, सदाचार छ कि छैन, ब्रह्ममा निष्ठा छ कि छैन, ब्रह्म तत्त्वलाई चिन्नु भएको छ कि छैन, यी कुराहरूलाई नबुझिकन हामीले कसैसँग दीक्षा लिनु हुँदैन है। धेरैवटा आश्रमका देखेर त्यसको लोभले, धेरै चेला चपेटा छन् भनेर त्यसको लोभले सुख पाइने रहेछ, यहाँ आनन्दसँग रमाइलोसँग बस्न पाइने रहेछ भनेर दीक्षा नलिहाल्नु होला है। दीक्षा लिनको लागि जुन गुरुले हामीलाई ब्रह्म ज्ञान दिएर जन्म मरणको चक्र जाल छुट्याइदिन सक्नुहुन्छ, त्यस्ता योग्य गुरु छानेर हामीले दीक्षा लिनुपर्छ। हेर्नुहोस्, दीक्षा लिँदाखेरि यहाँ त काना मन्त्र फुक्न थालेर हेर्नुहोस् त, अब ती नक्कली नारद र मुन्डी भएर ती सारा त्रिपुरवासीहरूलाई यस्तो मन्त्र फुक्न थाले। हेर्नुहोस्, यो मन्त्र भनेको अरूको निन्दा गर्ने, यो धर्म गलत छ, यो बेठिक छ, यो खलखतम छ, यो यस्तो छ, अर्कोको मात्रै निन्दा गर्नेलाई पाखण्ड भन्छ है। भगवानको मात्रै चिन्तन गर्ने, ब्रह्म चिन्तन गर्ने, भगवानको मार्गमा लगाउनेलाई पाखण्डी भनिँदैन। अर्कोको जब निन्दा गर्न सिकाए त्यो पाखण्ड भइहाल्छ। हेर्नुहोस् है, यही हो पाखण्ड। हेर्नु, अनि यो सिकाइदिए, सिकाइसकेपछि अनि मन्त्र पनि पुग्न थाले, तिमीहरूले अरू देवताको अब पूजा गर्न पाउँदैनौ अबदेखि भन्न थाल्नुभयो। हेर्नुहोस् है, यहाँ पूजा गर्न पाउँदैनौ, यो मन्त्र जप यसबाट चाहिँ हेर्नुहोस् है, यस्तो अद्भुत कथाहरू पो छ। यसबाट तिमीहरू परमधाम वैकुण्ठ जान्छौ पनि भने, अब यो धर्म लियो भने अब तिमीहरू वैकुण्ठ पनि जानेछौ। मय दानवलाई मन्त्र दिन खोजे, मयलाई पनि दिन खोजे। हेर्नुहोस् है, मय दानवलाई मन्त्र दिन खोज्दाखेरि अनि के भयो भन्दा मयले चाहिँ भन्यो, मयले त्यहाँ उठेर भन्यो, म चाहिँ मान्नेवाला छैन। यहाँ स्वयं ब्रह्मा विष्णु सम्पूर्ण 33 कोटी देवता आएर मलाई मन्त्र लिय दीक्षा लिय भने पनि म टेर्नेवाला छैन, म आफ्नो धर्म छोड्दिनँ, म भगवान शङ्करको पूजा गर्न छोड्दिनँ भन्न थाले। हेर्नुहोस् यसरी, ल भगवान शङ्करको म कहिले पनि पूजा गरेर छोड्दिनँ, म भगवान शङ्करको भक्त हुँ भन्यो मयले। मयको बुद्धि बिगार्न सकेनन्। हेर्नुहोस् है, मय त कस्तो भक्त रहेछ त ल हेर्नुहोस् त। अनि भन्यो, यति भनेपछि अरूदेखि मयदेखि बाहेक अरू सबैले त्यो धर्म लिए। हेर्नुहोस्, पाखण्ड धर्म लिए। लिइसकेपछि अनि के भन्न थाले त भन्दा, ए नक्कली धर्मगुरु ठुलो मञ्चबाट आएर भजन कीर्तन होइन, उनीहरूको धर्मको भजन कीर्तन अनि बुढाखाडा सबैलाई पाखण्डी बनाए त्यो मय सम्पूर्ण त्यो मय दरबारका। हेर्नुहोस्, त्रिपुरवासीहरूलाई सबैलाई पाखण्ड बनाए। बनाइसकेपछि सबैले झुकिएर त्यो पाखण्ड मत लिए। हेर्नु त, फसाएको होइन त, हेर्नुहोस् यसरी लिए। हजुर सबैले मेरो यो च्यानललाई एकपटक लाइक गरिदिनुहोस् त हजुर, सब्सक्राइब पनि गरिदिनुहोस् है सबैले। लौ त जति जोडिनु भएको छ नि एकपटक सबैले पनि प्रेम प्रणाम साथ भनेको छु। हजुरहरूले लाइक चिन्ह बटन नदेख्नु भएको भए यस्तो चिन्ह छ, त्यहाँ छ्वास्स छोइदिनुहोस्, लाइक हुन्छ है। त्यहाँ छेउमा हेर्दै जानुहोस् त। अनि सब्सक्राइब छेउमा सब्सक्राइब भनेर लेखेको हुन्छ है। हजुरहरू कति बुढो आमा बा आमाहरूलाई त थाहा हुँदैन नि त, म त्यसरी सिकाउँछु। छेउमा सब्सक्राइब लेखेको हुन्छ अङ्ग्रेजीमा है, अङ्ग्रेजीमा लेखाएको छ, त्यहाँ छोइदिनु। अनि माथि एउटा घन्टा जस्तो हुन्छ, त्यो घन्टामा छ्वास्स छोइदिनुहोस् है, त्यो सब्सक्राइब हुन्छ। यो च्यानल बनाउनु छ, दिव्य कथाहरू हजुरहरूले सुन्न पाउनुहुन्छ। मेरो लाइभ आनन्दसँग विभिन्न भगवानका कथा लीलाहरू सुन्दै जान पाउनुहुन्छ। यो पवित्र लाइभ हो, पवित्र च्यानल हो है। हजुरहरूले केही सन्देह नगरिकन लाइक सब्सक्राइब गरिदिनुहोस्, केही फरक पर्दैन है। हेर्नुहोस्, अनि यसरी सबैको अन्त निन्दा गर्न थाले। हेर्नुहोस् त, पाखण्डी भइसकेपछि के गर्न थाले, अब अर्काको निन्दा गर्ने, अर्काको कुरा काट्ने। हामीले के बुझ्नुपर्छ भने जसले जति बेला हामीलाई अर्काको कुरा काट्न मन लाग्छ, अर्काको कुरा गर्न मन लाग्छ, हामी पाखण्डी हौँ है। यो याद गर्नुपर्छ। हामीलाई अर्काको नचाहिँदा कुराहरू, अर्काको टिका टिप्पणी, ए फलानुले त त्यस्तो गर्यो, उसले त्यस्तो खायो रे, उसको घर त्यस्तो भयो रे, उसको छोरा बुहारीले यस्तो गर्यो रे, यस्ता भावना हामीमा आयो भनेदेखि हामी पाखण्डी भयौँ भनेर बुझ्नुपर्छ है। अर्काको चिन्तन जति कहिले पनि हामीले गर्नुहुन्न, कसैको कुरा पनि गर्नुहुन्न हजुर। हामी त भगवानको भक्त हौँ नि है, बुझ्नुभयो। कसैका नराम्रा कुराहरू कसैका भन्नु हुँदैन। के भने अन्यास दोष गुण चिन्तनमा सुमुक्ता शिवा कथा रसमहो नितराम पिबत्तम भनेको छ। अरूको दोष गुण कुनै चिन्तन नगरेर हर समय भगवानका कथाको सेवा गर्नु भनेको छ। हेर्नुहोस् है पुराणहरूले त। अनि यिनीहरू त पुरै पाखण्डी भए। हेर्नुहोस् है, यी त्रिपुरवासीहरू पाखण्डी भए। अनि हाम्रो धर्म राम्रो भन्दै हिँड्न लागे, अरू शिव पूजा गर्न थाले। शिव पूजामा भएका सबै देवता पूजा हो नि, पाखण्ड मात्र लिएपछि सारा देवताहरू के भयो त, निस्तेज भए, तेजहीन भए। हेर्नुहोस्, तेज रहित भए। अनि किम बहुक्तेन विप्रेन्द्र त्रिपुरे तेन माहिन वेदाधर्मास एके चित्ते सर्वदुरतः कृतः। यसरी अनि सबै पाखण्डी भएर निस्तेज भए। त्यो पाखण्ड धर्मले गर्दा उनीहरूको अनुहारमा तेज हट्यो। अर्काको चिन्तन गर्ने व्यक्ति तेजिलो हुँदैन। हेर्नुहोस् है। अनि त्रिपुर सम्पूर्णले पाखण्ड मत लिइसकेपछि विष्णुसहित सम्पूर्ण देवताहरू चाहिँ कैलाश जानुभयो। कैलाश गएर भगवान शिवको स्तुति गर्नुभयो। भगवान शिव प्रकट भएर भन्नुभयो, हे देवता हो, दृढ विश्वास नभएकाले त्रिपुरासुर सबै शिव वेदबाट अब विमुख भए। तिनीहरूमा दृढ विश्वास पनि रहन्छ, तिनीहरू अब वेदबाट वञ्चित भए, टाढा भए, तिनीहरूको नाश गर्न सकिन्छ। अब तिनीहरू अब मेरा भक्त छैनन्, ती वेदबाट वञ्चित भइसकेका छन्, तिनीहरूलाई मार्न सकिन्छ। अब युद्धको लागि तिमीहरू तयारी हो, अब युद्ध गर्ने हो, त्रिपुरमा गएर हामी युद्ध गरौँ। भोलेनाथ भगवान शङ्करले सबै देवताहरूलाई भन्नुभयो। शिवले भनेपछि सबै देवताहरू युद्धको लागि तयारी भए। ल, यस्ता अद्भुत कथाहरू पो छन् त। यो त शिव महापुराणको रुद्र संहिताको युद्धखण्ड हो। हजुर सुन्दै जानुहोला। त्यसपछि हेर्नुहोस्, अनि सबै देवताहरूले स्तुति गरे, युद्धको लागि तयारी भएका थिए। त्यतिखेर भवानी पार्वतीले छ मुख भएका कुमारलाई काखमा लिएर पार्वती आइन्। अनि भगवान शङ्करलाई भने देवताहरूको स्तुतिलाई वास्ता नगरिकन पार्वतीलाई शङ्करलाई भित्र लगिन्। हेर्नुहोस्, देवताहरूले जुन स्तुति गर्नुभएको थियो हत्त नपत्त पार्वतीले त भगवान शङ्करलाई भित्र लगिन्। हेर्नुहोस्, भित्र लगिन्, तर देवताहरूले कैलाशको मन्दिरै छाडेनन्, त्यही मन्दिरमा बसे। अनि मन्दिरमा बसे। अनि त्यहीँ एउटा कुमोदर नाम गरेको गणपतिले देवताहरूको स्तुति गर्न लागेको ठाउँमा आएर देवताहरूलाई चुट्नसम्म छुटे। हेर्नुहोस् त, अब यो अनर्थ हुने हो त। भगवानको के बिगार गरेका थिए त? स्तुति गर्दै थिए, भगवानको पूजा गर्दै थिए, सेवा गर्दै थिए, चुटे। अनि देवताहरूको भागाभाग भयो, देवताहरूमा हाहाकार मच्यो। हेर्नुहोस्, अनि त्यही घाइते कोही पछाडि। अनि देवताहरूले विष्णुलाई भने, देवताहरूले भगवान विष्णुलाई भने, हामी शिवका शरणमा आएका छौँ, भगवान शङ्करको शरणमा आएका छौँ, हामीलाई किन यस्तो दण्ड मिलेको होला? केही हामीले गलतै गरेका छैनौँ, किन यस्तो दण्डित हुनु परेको छ? हेर्नुहोस्, सबै देवताहरू चिन्तित भएर अनि भगवान विष्णुको शरणमा परेर फेरि स्तुति गर्न, भगवान शङ्करको स्तुति गर्न सजिलो छैन देवता हो। अनि एउटा मन्त्र, ओम नमः शिवाय शुभम कुरु कुरु शिवाय नमः ओम भन्ने मन्त्र, ओम नमः शिवाय शुभम कुरु कुरु शिवाय नमः ओम भन्ने एउटा पवित्र मन्त्र दिनुभयो। हेर्नुहोस् है, त्यो मन्त्रले शिवको स्तुति 1 करोड जप गरेपछि, यो मन्त्रले शिवको 1 करोड जप गरेपछि, हेर्नुहोस् है, 1 करोड जप गरेपछि मात्र शिव प्रकट हुनुहुन्छ, शिव प्रसन्न हुनुहुन्छ भन्नुभयो। हेर्नुहोस्, भगवानको सम्बन्ध सजिलो रहेछ त, भगवानको स्तुति हेर्नुहोस्, भगवानलाई खुसी पार्न सजिलो रहेछ त भोलेनाथ भगवान शङ्करलाई। 1 करोड यो ओम नमः शिवाय शुभम कुरु कुरु शिवाय नमः ओम भन्ने मन्त्रले 1 करोड जप गर्नु भनेर पो आज्ञा दिनुभयो। हेर्नुहोस् त। त्यसपछि यहाँ हेर्नुहोस् है, अनि फेरि सामग्री तयारी गर, युद्धको सामग्री तयारी गर भन्नुभयो। त्रिपुर भस्म गर्नको लागि शिवका निमित्त तयार गरिएका रथका वर्णनहरूको पनि यहाँ धेरै व्याख्या गरेको छ। यसपछि विश्वकर्मालाई रथ निर्माण गर्न अराए। ल हेर्नुहोस् है, यो त्रिपुर वर्णन आज बडा अद्भुत कथा मैले बताइरहेको छु। हजुरहरूले के कति बुझ्नुभयो, के कति बुझ्नु भएन, सबैजनाले एकपटक हजुर सब्सक्राइब गरिदिनुहोस् न। सबैले त्यहाँ सब्सक्राइब भन्ने एउटा अङ्ग्रेजीमा लेखा चाहिँ छेउपट्टि हेर्नुहोस् त, मेरो च्यानलको छेउपट्टि त्यहाँ सब्सक्राइब भन्ने हुन्छ, त्यहाँ छस्स छोइदिनुहोस्। अनि बेल घन्टी पनि बजाइदिनुहोस् है, माथिल्लोपट्टि घन्टी हुन्छ। यो चाहिँ सब्सक्राइब गर्ने यसरी हो। कतिपय त थाहा हुँदैन होइन, युट्युब त हुन्छ, युट्युब हेरिरहनु भएको हुन्छ, सब्सक्राइब गरिदिने तरिका थाहा हुँदैन। मन परेपछि त्यो कथा मन पर्यो होइन हजुरहरूलाई, अब मन नपर्ने कुरै हुँदैन, मैले भगवानको कथादेखि बाहेक अरू भनेकी छैन। त्यसैले हामी सबैको कल्याणको लागि बनेको यो च्यानल हो। एक सब्सक्राइब छस्स गरिदिनुहोस् है, त्यहाँ छेउमा बटन छ सब्सक्राइबको, त्यहाँ छोइदिने, अनि माथि बेलको घन्टा बजाइदिने, लाइक चिन्ह यस्तो छ हेर्नुहोस् त, त्यहाँ छस्स छोइदिनुहोस्, लाइक हुन्छ है। अनि यो च्यानल बन्दै पनि जान्छ, म कथा भन्दै जान्छु, हजुरहरू आनन्दसँग सुन्दै जानुहोला। यसमा कुनै पनि केही छैन, आनन्द ढुक्क विश्वासपूर्वक हजुरहरूले यति काम पनि गर्दै जानुहोस् है, सेयर पनि गरिदिनुहोस्, सबै माझ पुगोस् न यो भिडियो। हेर्नुहोस्, अब त्रिपुर भस्म गर्नको लागि भोलेनाथ भगवान शङ्करको निमित्त यस्तो दिव्य दिव्य रथ तयारी गर्न लागे विश्वकर्माले। हेर्नुहोस्, अर्याए विश्वकर्माले पृथ्वीको चाहिँ रथ बनाए, पुरा पृथ्वीको रथ बन्यो हेर्नुहोस् है। अनि चन्द्र र सूर्य पाङ्ग्रा बने रथका, पृथ्वी चाहिँ रथ भयो, त्यो रथको पाङ्ग्रा चन्द्र र सूर्य। अनि शेषनाग चाहिँ रथ तान्ने डोरी बन्यो, शेषनाग चाहिँ रथ तान्ने डोरी बन्यो हेर्नुहोस् है। अनि सम्पूर्ण देवताहरू चाहिँ रथका सामग्री बने, सारा देवताहरू चाहिँ रथका सामग्री बने। त्यसपछि काल चाहिँ रथको वेग बन्यो, काल रथको वेग बन्यो। सम्पूर्ण शास्त्रहरू रथका ध्वजा पतङ्गाहरू ती श्रृङ्गारिक सिँगारे। त्यसपछि भगवान शङ्कर रथमा बसेर रथी भएर ओमकार रूपी धनु लिनुभयो। हेर्नुहोस् है, ओमकार रूपी धनु लिनुभयो। ब्रह्माजी चाहिँ सारथी हुनुभयो। ल, ब्रह्माजी सारथी बन्नुभयो। त्यसपछि यहाँ त्रिपुर नाश गर्न सम्पूर्ण देवताहरू जे जति पृथ्वीका सामग्री छन् त्यो रथ सिँगार्ने सामग्री बने। पृथ्वीका यावत सामग्री जति पदार्थ जति चाहिँ त्यो रथका सामग्री बने। त्यसपछि सम्पूर्ण तारा जति छन्, आकाशका ताराहरू छन् नि हजुर, ती आकाशका तारा चाहिँ के भए त सितारा बने रथका। कस्तो दिव्य रथ भयो होला त, ल सोच्नुहोस् त, कस्तो दिव्य रथ बन्यो। त्रिपुर विनाश गर्नको लागि विश्वकर्माले कस्तो रथ निर्माण गरे हेर्नुहोस् त।
बडा अद्भुत छ। अनि सितारा भने सम्पूर्ण देवताहरू सहित सब जान तयारी भए। अनि त्यसपछि सबै हेचौनको जब भगवान शङ्कर अब त्यो दिव्य रथमा बस्नुभयो, बसेपछि वृषले पनि धर्मले पनि थाम्न सकेनन्। हेर्नुहोस् भगवान शङ्करलाई, अब त्यो त्यस्तो रथ छ हेर्नुहोस्, सारा पृथ्वीका यावत प्राणीहरू जति त्यो रथमा छन्, कुनै छुटेको छैनन्। अब त्यो धर्मले कसरी थाम्ने? अनि घुँडा टेकेर लडाइँ गर्न थाले। हेर्नुहोस्, घुँडा टेकेर लडाइँ गर्न थाले। सम्पूर्ण देवतासहित शिवका हजार गण, सय गण, प्रमुख गण चाहिँ भगवान शङ्करसँग जान लाग्दाखेरि हेर्नुहोस् है, जान लाग्दा भेरी नगरा दुन्दुबी बाजाहरू बज्न थाले। ल, भगवान शङ्कर जान लाग्दाखेरि भेरी नगराहरू दुन्दुबी आदि गरेका अद्भुत बाजाहरू बजे। त्यो त शुभ हो नि त, पापीहरू दुष्टहरूलाई मार्न जानु, त्यो भएर शुभ भएको हुनाले बाजाहरू बजे। हेर्नुहोस्, 12 बाजाहरू बज्न लागे। शिवका गण पनि आफ्ना करोडौँ गण लिएर हेर्नुहोस्, करोडौँ गण लिएर जान लागे। सम्पूर्ण देवताहरू पनि आफ्ना आफ्ना वाहन चढेर जान लागे। जसका जे जे वाहन थिए ती वाहनहरूमा चढे सबै देवताहरू हेर्नुहोस् है। अनि त्रिपुर दहन गर्नको लागि जाँदै गर्दा सम्पूर्ण देवताहरू त्रिपुर नजिक पुगे। अब यहाँ जब भगवान शङ्कर लडाइँ गर्न दिव्य 10,000 वर्ष पुग्नलाई एक निवेश मात्रै बाँकी थियो। एक निवेश 10,000 पुगेपछि वर्ष पुगेपछि जोडिन्छ भन्ने थियो होइन। त्यो त्रिपुर तिनवटा सुन चाँदी फलामले बनेको त्रिपुर 10,000 एक निवेश मात्रै बाँकी थियो 10,000 पुग्न वर्ष पुग्न। तिनैवटा पुर जोडिन्छन्। त्यति बेला नाश गऱ्यो भने त्रिपुर नाश हुने, नत्र एक निवेश जोडिएर छुट्यो भने बाण हाने पनि त्यो नाश नहुने, त्यतिखेरै हान्न पर्ने। हेर्नुहोस् है, त्यस्तो पो थियो त त्यो त्रिपुर त, त्यतिखेरै हान्न पर्ने भएकोले रथमा बसेर भगवान शङ्कर कहिले जोडिएला, त्यो रथ कहिले जोडिएला भनेर हेरेर मात्रै बसिराख्नु भएको छ। हेर्नुहोस् त, त्यो त्रिपुर कहिले जोडिएला मात्रै यही हेरिरहनु भएको छ भगवान शङ्करले। हेर्दै रहनु भएको छ, हेर्दै रहनु भएको छ, हेर्दा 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 कुरेर बस्नुभयो। यसरी बस्दा धेरै नै समय बित्यो। भगवान शङ्कर कुरेर बस्नुभयो, कुरेर बस्नुभयो, धेरै समय बिते। अनि त भगवान शङ्करको त अब धनु पनि त यसरी बसिरहनु पर्यो। हेर्नुहोस्, हातै गल्यो, भगवान शङ्करको हात गल्यो। अनि देवताहरूलाई सोधे, भगवान शङ्करलाई सोधे, हे भगवान, भगवानको हातको औँला दुख्यो लामो समय, त्यत्रो समय कुरेर बस्नु पर्दा। अब त्यति बेलै आकाशवाणी भयो, आकाशवाणी भयो। हेर्नुहोस् है, यो कथा पो छ नि त शिवपुराण त अद्भुत छ है हजुर, हजुरहरू कोही नजोडिनु होला। अनि त्यतिखेर आकाशवाणी भयो। आकाशवाणीमा के भनियो भन्दा, तिमीहरूले हिँड्ने बेलामा गणेशको पूजा नगरी हिँडेकोले भगवान शङ्करको औँला दुखेको हो। बुझ्नुभयो भगवान गणेशको महत्त्व कस्तो रहेछ। अनि भनेपछि भगवान गणको पूजा गरेपछि भगवान शङ्करको औँला दुख्न छोड्यो। अनि दिव्य 10,000 तत्वङ्गुष्ठे गणाध्यक्ष सदतुदत्या निसंस्थित न लक्ष्यं विविसुस्तानि पुरा व्यायस्य त्रिशूलिनः। त्वन्तक्षिप्य शृणो धनुर्बाणधरोधर भुञ्जकेशो विरूपाक्षो वाचं परमशोभनम्। 1000 वर्षपछि भागवतमा जति दैत्य मरे पनि बाँच्दै आउँदै गरेपछि मयको अमृत कुण्ड निखार्न भगवान शङ्करले ब्रह्मालाई गाई र बाछा विष्णुलाई गाई बनाएर मयको अमृत पोखरी पिलाएर तिनीहरूको तेजो कम मात्र पछि गरे, कम गरेपछि मात्रै भगवान शङ्करले त्रिपुरलाई नाश गर्नुभयो भन्ने चाहिँ कथा भागवतमा छ है। यो भागवतमा छोटो अलिकति बताएको छ। यति दिव्य 10,000 वर्ष बितेपछि जब तिनैवटा सहर एक निवेशमा एकैचोटि जोडिएपछि, अब म सर कथा लान्छु है। भगवान शङ्करले बाण हानेपछि त्रिपुरमा आगो लाग्न लाग्यो। अनि शिवले अग्निलाई मय एउटा सनातनी छ त्यसलाई चाहिँ नाश नगर्नु भन्नुभयो। मयले त लिएको थिएन त पाखण्ड है। मय एउटा चाहिँ सनातनी छ त्यसलाई चाहिँ नाश नगर्नु, अरू सबैलाई नाश गर्नु भनेपछि सबै राक्षस राक्षसनी डढे। त्रिपुर भस्म, त्रिपुरासुर भस्म भए। त्रिपुर तारकासुरका छोरा तिनैवटा डढेर खरानी भए। ल हेर्नुहोस् है यो कथा। मय दानव शिवलिङ्ग नै बोकेर पातालमा गयो। मय चाहिँ के गर्यो, शिवलिङ्ग बोकेर पातालमा भाग्यो। त्यसपछि त्रिपुरको दार्शनिक अथवा भित्री अर्थ, त्रिपुर भनेको थुल सूक्ष्म कारण शरीर हो। ल है, यसको अब दार्शनिक अर्थ पनि म बताउँछु। त्रिपुर भनेको चाहिँ थुल सूक्ष्म कारण शरीर हो। मन चाहिँ मय हो। लक्ष्य चाहिँ शिवपद प्राप्ति हो।
जब शिवको कृपाले ब्रह्मज्ञान रूपी आगोले अज्ञान रूपी तीन शरीर भस्म हुन्छ अनि मात्रै जीवले मुक्ति पाउँछ। यो कथाको आध्यात्मिक सार यही नै हो हे शौनक हो भनेर बताउनुभयो। त्रिपुरासुरको यसरी वध भएको कथा। यो चाहिँ युद्धखण्ड है, श्री शिव महापुराणको रुद्र संहिता अन्तर्गतको युद्धखण्डको 10औं अध्यायसम्म यी व्याख्या गरिएको छ। ल, मैले सुरुदेखि बताएकी हो, 10 अध्यायसम्मको सार कथा यहाँ बताएँ मैले। हजुरहरू सबैले म फेरि पनि भन्छु है, एक लाइक सब्सक्राइब गरिदिनुहोस् न सबैले। लाइक चिन्ह यस्तो छ है आमा बुवा हजुरहरू हेर्नुहोस् है, यस्तो चिन्हको छेउमा छोइदिनुहोस् त, त्यो बटनमा छुने बित्तिकै के हुन्छ, लाइक भइदिन्छ। अनि सब्सक्राइब भन्ने चाहिँ त्यहाँ छेउमा एउटा अङ्ग्रेजीमा लेखाएको छ है, अङ्ग्रेजीमा नबुझ्नु होला, त्यहाँ छ्वास्स छोइदिनु होला। अनि माथि एउटा घन्टा जस्तो छ, त्यो घन्टामा छोइदिनु होला, सब्सक्राइब हुन्छ है। थाहा हुन्न नि त हजुरहरू, अब कतिलाई त वृद्ध बाबाआमाहरूलाई हेर्न चाहिँ हेरिराख्नु भएको हुन्छ, त्यो लाइक सब्सक्राइब भन्ने के हो भन्ने थाहा हुँदैन। हजुरहरूले यो गरिदिनु भयो भने दैनिक कथाहरू सुन्न पाउनुहुन्छ है। दैनिक आनन्दसँग भगवान् शिवका कथा, महाभारतका कथा आउँछन्। अब एकैछिनमा फेरि आधी घन्टा रेस्ट गर्छु म, त्यसपछि आनन्दले महाभारतको भीष्म पर्वका युद्ध कथा चलेको छ, आनन्दसँग सुन्न पाइन्छ। वेदस्तुति कथा चलेको छ, भागवतको प्रथम स्कन्धका विशद व्याख्या चलिरहेछन्। आनन्दसँग सुन्दै जानुहोस्, कोही नछुटिनुहोस् है हजुर। यस्ता अद्भुत व्याख्याहरू सुन्दै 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 जानुहोला। हेर्नुहोस्, अनि त्रिपुर मय, एउटा मयदेखि बाहेक सारा भस्म भए, भगवान् शङ्करले डढाउनु भयो त्रिशूलले, हेर्नुहोस् है। अनि सबै मिलेर भोलेनाथ भगवान् शङ्करलाई त्रिपुरनाथ त्रिपुरारी भनिन्छ नि त भगवान् शङ्करलाई, सबै मिलेर भगवान् शङ्करको अद्भुत स्तुति गरे। हे भगवान्, हजुरले हामीलाई पहिला पनि हजुरले रक्षा गर्नुभएको थियो, अहिले पनि रक्षा गर्नुभयो। अनि भगवान् शङ्कर खुसी भएर देवताहरूलाई वरदान दिनुभयो। हेर्नुहोस् है, प्रसन्न भएर देवताहरूलाई वरदान दिनुभयो। मयसहित देवताहरूद्वारा भगवान् शङ्करको अद्भुत स्तुति भएको छ। मयसहित मिसिएर देवताहरू 33 कोटी देवताहरूले भगवान् शङ्करको अद्भुत स्तुति गरेका छन्, हेर्नुहोस् है। अनि सबै देवताहरू आफ्नो आफ्नो लोकमा जानुभएको छ। जब देवताहरूले स्तुति गरे, मय आएर भगवान् शङ्करको बडो स्तुति गर्यो। हेर्नुहोस्, दैत्य भए पनि कस्तो भक्त, एउटा अचम्म लाग्छ। हेर्नुहोस्, अद्भुत स्तुति गर्यो। हे भगवान्, म तपाईँको शरणमा आएको छु भनेपछि भगवान् शङ्करले भन्नुभयो, हे मय दानव, म तिमीदेखि खुसी छु, म तिमीदेखि खुसी छु। अब तिमी वितल लोकमा गएर बस है। सुतल होइन, वितलमा पठाउनु भएको छ भगवान् शङ्करले मयलाई। अब तिमी चाहिँ वितल लोकमा गएर बस, त्यहाँबाट तिमी कहिले अन्त जान पर्दैन। मय बस्ने ठाउँ वितल लोकमा हो है। ल हेर्नुहोस्, यो कथा अद्भुत होइन त? वितल लोकमा गएर बस भन्नुभयो। अनि कहिले अन्त जान पर्दैन भनेपछि यता नक्कली धर्म मुन्डी पनि शिवलाई विष्णुलाई प्रणाम गरेर भन्न थाले। हेर्नुहोस्, नक्कली धर्म मुन्डीले पनि शिव र विष्णुलाई प्रणाम गरेर भन्न लागे, अरू अरू लोक त छ, मैले त्रिपुरको दैत्यलाई पापी भएकोले पाखण्ड धर्म लिन लाएँ, मैले ती पापी भएको हुनाले पाखण्डी धर्म लिन लाएँ। अब मेरो बस्ने ठाउँ छैन, मेरो बस्ने ठाउँ छैन, कहाँ बसौँ भनेपछि विष्णुले, हे मुन्डु, त सत्य त्रेता द्वापरसम्म चाहिँ पाखण्ड धर्मको प्रचार गर्न पाउँदैनस्, त तीन युगमा तेरो कुरो पत्याउँदैनन्। सत्य त्रेता द्वापरमा चाहिँ तीन युगमा तेरो कुरो कसैले पनि पत्याउँदैनन् भन्नुभयो। हेर्नुहोस् है, ल। तीन युगसम्म चाहिँ तेरो कुरो कसैले पत्याउँदैन, सत्य त्रेता द्वापरसम्म चाहिँ। तँ चाहिँ त्यति बेलासम्म तम वै सृजसि लोकांस रजसा विधिना मनाके सत्येन हरिरूपस्थं सकलं पासि वै जगते। कलियुग नआएसम्म तेरो कुरो कसैले सुन्नेवाला छैनन् हे मुन्डी भन्नुभयो। कलियुग नआएसम्म तेरो कुरो कसैले पनि सुन्दैनन्, तेरो कुरो लागु नै हुँदैन कलियुग नआएसम्म। त्यति बेलासम्म तेरो कुनै अर्थ छैन हे मुन्डी। त्यसैले कलियुगका पापीमा हुन्छन्, पापी मान्छेलाई उत्तम गति पनि मिल्दैन, ती पापीलाई उत्तम गति पनि मिल्दैन। वेद समान सनातन धर्म मान्नेलाई अधोगति दिन मिल्दैन है, सनातन धर्म मान्नेलाई अधोगति दिन मिल्दैन। तैँले त्यसैले कलियुग नला लागेपछि तैँले आफ्नो विभिन्न बहाना बनाएर आफ्नो मत तैँले प्रचार गर्न लाग्नु कलियुग लागेपछि भनेपछि त्यो मुन्डी नै अहिले आएको होइन रहेछ त। ल भन्नु त, कलियुगमा त व्यापक छ्याछ्याती छ नै त यस्ता धर्म है, कति छन् धर्मका हाँगा हेर्नुहोस् त। म यो धर्मपट्टिको भन्छ, यो होइन यो म यतापट्टिको भन्छ, अर्कोले होइन म यो धर्मपट्टिको, मेरो टिको चाहिँ ठाडो छ भन्छ, अर्को होइन होइन मेरो टिको तेर्सो छ भन्छ, होइन मेरो बाटुलो छ, यसमा पो छ त धर्म अहिले त्यस्तामा अडियो हेर्नुहोस्। होइन कोहीले सेतो लुगा लगाइ भन्छ, एउटाले पहेँलो लाउँछ, कसैले कालो लाउँछ हेर्नुहोस्, कसैले ए ड्रेस पनि बनाएको हुन्छ हेर्नुहोस्। धर्ममा कहाँ एउटा सबैलाई सनातनी हो हेर्नुहोस् है, सनातनी धर्ममा कुनै पनि केही त्यहाँ विभेद गरिएको हुँदैन, सनातनमा सबैको एउटै हो, कसैको भेद गरिएको हुँदैन, निन्दा गरेको हुँदैन। अनि कलियुगमा मानिसलाई मैले मानेको देवता ठिक, अरूले मानेको देवता बेठिक भन्ने बुद्धि फिराइदिनु र शिव पूजाबाट वञ्चित गराइदे र शिव पूजा गर्नेले जम्मै देवताको पूजा गर्दछ, यी कुराहरू जान्नु। त्यसैले यो मत लिनेले उसले मानेको देवतादेखि बाहेक अरू देवताको पूजा गर्दैन र निन्दा गर्छ। निन्दा गर्ने बुद्धि तैँले कलियुगका पापी मनुष्यलाई यस्तो बुद्धि बनाइदे भएको यहाँ भन्नुभयो। त्यो चाहिँ मुन्नीले विष्णुलाई प्रणाम गरेर मरुभूमिमा गएर बस्यो है। त्यो पाखण्डी जसले त्रिपुर दहन कथा सुन्छ त्यसले यस लोकमा सुख पाइकन के गर्छ भन्दा अन्त्यमा परम गति प्राप्त गर्छ। यो त्रिपुर दाह वर्णन सुन्यो नि त हजुर, कति अद्भुत कथा होइन त। हेर्नुहोस् त, यस्ता अद्भुत चरित्रहरू हजुरहरूलाई मैले सुनाएँ। हजुरहरू सबैले लौ न फेरि पनि एकपटक लाइक चिन्ह आमा बाबा यहाँ हेर्नुहोस् यस्तो चिन्ह छ, त्यो चिन्हमा छ्वास्स छोइदिनुहोस् त। त्यो जति जोडिनु भएको छ नि हजुरहरू जति मेरो लाइभमा यस्तो चिन्हमा छोइदिनु होला। अनि सब्सक्राइब भनेर छेउमा लेखेको हुन्छ है, त्यो छेउमा पनि छोइदिनु होला। अनि माथि घन्टी हुन्छ, छ्वास्स छोइदिनु होला, सब्सक्राइब हुन्छ। नजानेकोलाई म सिकाउने हो, जान्ने हजुरहरू कति त नियमित जोड्नेले त थाहा पाइसक्नुभयो। अब चाहिँ अर्को प्रसङ्ग आएको छ है शिवपुराणको युद्धखण्डमा, बृहस्पतिका प्रार्थनाले शिवले इन्द्रलाई जीवनदान दिनुभएको प्रसङ्ग। हस् है, बृहस्पतिको प्रार्थनाले शिवले इन्द्रलाई जीवनदान दिनुभएका कथा छ। अब चाहिँ अबको प्रसङ्ग जालन्धरको जन्म प्रसङ्ग छ। जालन्धर कसरी जन्म्यो यो कथा त छैन नि त। जालन्धर जन्मेको प्रसङ्ग फरक फरक तरिकाले बताएको हुन्छ पुराणहरूमा, जोडिँदै जाउँ है। कसरी जन्म्यो त जालन्धर भन्ने कथा यो शिव पुराणको अनुसार म बताउँदैछु है। एक समय एक दिन बृहस्पति र इन्द्र शिव दर्शनको लागि कैलाशमा आउँदा शिवजी यिनीहरूको भक्तिको परीक्षा गर्नु पर्यो होइन, इन्द्र र बृहस्पतिको भक्तिको परीक्षा, प्रेमको परीक्षा लिनु पर्यो भनेर बडो जिउ बनाएर जटाधारी भगवान शङ्कर शरीर ठुलो बनाएर बाटैमा बस्नुभयो। हेर्नुहोस् है, बाटैमा बस्नुभयो। अनि बृहस्पति र इन्द्रले तिमीलाई बाटो छोड, बाटो छोड न, हामीलाई बाटो छोड भने, हामी कैलाश जान लागेको भन्दा ती पुरुषले बाटै छोडेनन् है। भगवान शङ्कर चाहिँ त्यसरी बस्नु भएको छ बाटोमा अटन अडन लिएर, चलाउन सक्दैनन् हेर्नुहोस्, न इन्द्रले न बृहस्पतिले। अनि जान लागेका भन्दा छोडेनन्। इन्द्र रिसाएर म स्वर्गलोकको राजा हुँ भन्दा पनि छोडेनन्। नबोलेपछि इन्द्र रिसाएर वज्र प्रहार गर्न थाले हेर्नुहोस् है। वज्र प्रहार गरेर के मार्न आँटेका थिए, जोगी रूप शिवले त इन्द्रलाई तम्बित बनाइदिए, चल्नै नसक्ने हेर्नुहोस्, काहीँ पनि चल्न सकेनन् हेर्नुहोस् है, तम्बित बनाइदिए। तम्बित बनाइदिइसकेपछि हेर्नुहोस् है, अनि चल्न नसक्ने बनाएपछि जोगी रूप शिवका निधारबाट, यहाँ निधारबाट चाहिँ अग्निको ज्वाला जस्तो सर्प जस्तो निस्क्यो ज्वाला, अग्निको ज्वाला। भगवान्ले लीला गर्न आँटेपछि कसको के लाग्छ र हजुर, सकिँदैन। अग्निको ज्वाला जस्तो सर्प जस्तो भएर इन्द्रमाथि जाइ लाग्यो हेर्नुहोस्। अनि गुरु बृहस्पति डराउनु भयो र भगवान शङ्कर भन्ने चिनेपछि बृहस्पतिले भगवान शिवको अद्भुत स्तुति गर्नुभयो। नचिनेर त्यस्तो भएको थियो हेर्नुहोस्, चिनेपछि बडा स्तुति गर्नुभयो। स्तुति गरिसकेपछि अनि फेरि भगवान शङ्करले भन्नुभयो, शङ्करलाई भन्नुभयो, हजुरलाई नचिनेर इन्द्रले घमण्ड गरेका हुन्, हजुरलाई नचिनेका हुन्, हे भगवान हजुरले इन्द्रलाई नमार्नुहोस्। अब त्यो अग्निको ज्वाला त्यस्तो छ, अब के गर्ने होला हेर्नुहोस् त, सारा जलाउला जस्तो भएको छ यहाँ यस्ता निधारबाट आगो निस्किएर। अनि खुसी भएर हजुरले नचिनेर घमण्ड गरेका हुन्, हजुर करुणाका निदान हुनुहुन्छ हे भगवान भनेपछि शिव खुसी भएर इन्द्रलाई बचाउनु भयो है, इन्द्रलाई बचाउनु भयो। इन्द्रलाई बचाइसकेपछि हे बृहस्पति तिमीले स्तुति गर्दा इन्द्र बाँच्यो, तिमीले इन्द्रलाई जीवन दान दिएका हुनाले तिमीले इन्द्रलाई जीवन दान दियौ, बचायो, जीवन दान दिएको हुनाले तिम्रो नाम अब जीव भयो। ल, बृहस्पतिको नाम के राखिदिनु भयो भगवान् शङ्करले? जीव भनेर राख्नुभयो। बडा अद्भुत कथा हेर्नुहोस् त। अबदेखि तिम्रो नाम जीव भयो। अब म निधारबाट निस्केको आगो अन्तै फाल्नु पर्यो भनेर शिवले त्यो अग्निलाई हातमा लिएर पूर्व समुद्रतर्फ निस्कनुभयो। अब त्यो अग्नि कहाँ फाल्ने त हेर्नुहोस् है, त्यो आगो निस्किएको छ त फाल्ने ठाउँ भएन हेर्नुहोस् है। अनि त्यसपछि शिवजीबाट निस्केको अग्नि गङ्गा र गङ्गाको समुद्रको सङ्गममा लगेर त्यो ज्योति सागरमा गएर मिल्यो। त्यो शिवको ज्योति सागरमा है, गङ्गा र यमुनाको सङ्गममा। त्यो ज्योतिबाट त एउटा यस्तो बालक पैदा भयो हेर्नुहोस्, भगवान् शिवको ज्योतिबाट। र यो अद्भुत कथा होइन त हजुर? बडा अद्भुत कथा छ हजुर। सबैले सब्सक्राइब गरिदिनुहोस् है, सब्सक्राइब गरिदिनुहोस्। त छेउमा सब्सक्राइब भनेर लेख्या हुन्छ है अङ्ग्रेजीमा। हजुर आमा बाबा बुढो बा आमाहरूले हेर्दै हुनुहुन्छ भने त्यहाँ छेउमा सब्सक्राइब लेख्या हुन्छ, त्यो सब्सक्राइबको बटनमा सस्स छोइदिनु होला। अनि त्यहाँ माथि बेल घन्टा हुन्छ, घन्टा जस्तो, त्यो घन्टामा छस्स छोइदिनु होला, सब्सक्राइब हुन्छ है। अनि लाइक पनि गरिदिनुहोस् त, यस्तो छ लाइक चिन्ह है, त्यो चिन्हमा छस्स छोइदिनु भयो भने लाइक हुन्छ, यो च्यानल पनि बन्दै जान्छ नि त। कथा सुन्दै आनन्द लिँदै अनि यो च्यानल पनि बनाउँदै जाउँ है हजुर हामी मिलेर। अनि हेर्नुहोस् है, त्यो ज्योति सागरमा गएर मिल्यो। त्यो ज्योतिबाट त एउटा बालक यस्तो पैदा भयो अनि रुन थाल्यो त्यो बच्चो। हेर्नुहोस् त, त्यो बालक त रुन थाल्यो। अनि संसारभरि के भयो त अपशकुन, हे हाहाकार। हेर्नुहोस्, संसारभरि अपशकुन भयो। सम्पूर्ण देवताहरूले त्यो बच्चालाई ब्रह्माको काखमा लगेर राख्थे। त्यो बच्चोलाई त ब्रह्माका काखमा पो लगेर राखे हेर्नुहोस् त। अब देवताहरूले के गर्नु त, रुनलाई चाहिँ त्यो बच्चो। अब बच्चा समुद्रको छोरो भयो, यो समुद्रबाट प्रकट भएको त हो नि होइन, समुद्रको छोरो हो जालन्धर, समुद्रबाट प्रकट भयो, यो समुद्रको छोरो भयो यो भन्दै त्यो बच्चाले ब्रह्माजीलाई काखमा राखे त ब्रह्माजीका त लामा लामा दारी हेर्नुहोस्, कहिले दारी उखेलिदिन्छ, कहिले जुङ्गा तान्छ, कहिले कपाल तान्छ ब्रह्माजीको दारी हेर्नुहोस् है। अनि त्यो तान्दाखेरि त ब्रह्माजीको दारी तान्दाखेरि ब्रह्माजीको आँखाबाट चाहिँ आँसु खसे हेर्नुहोस्। आँसु खसेपछि आँसु रूपी जल है, आँसु रूपी यसले जल धारण गरेको हुनाले अब यसको नाम चाहिँ जलन्धर रह्यो भनेर भन्थे। ल, जलन्धर त यसरी पो जन्मिया रहेछ हजुर, बुझ्नुभयो। अनि यसरी अनि जलन्धर नाम रह्यो, संसारलाई जित्नेछ, यो समुद्रको छोरो हो, समुद्रलाई बनेर समुद्रलाई नै दिए। सम्पूर्ण देवताहरू डराए, देवतालाई सतायो, राक्षसहरू दैत्यहरू खुसी भए, दैत्य गुरु शुक्राचार्यलाई बोलाएर राजा बनाए। यता लक्ष्मी दैत्य अनि सार।